अवैध लाइसेन्स छपाई तथा वितरण प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआईबीले अनुसन्धान थालेपछि प्रकरणमा मुछिएका व्यक्तिहरू पक्राउ पर्न थालेका छन्। यातायात व्यवस्था विभागले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनका आधारमा अघि बढेको सिआईबीको अनुसन्धानका क्रममा 9 जना व्यक्तिहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा लाइसेन्स होल्डर सहित यातायात व्यवस्था विभाग तथा यातायात व्यवस्था कार्यालयकै कर्मचारी रहेको सिआईबीले जनाएको छ।
यी दुईवटा अनुसन्धानको सिलसिलामा अहिलेसम्म 9 जना मान्छेहरू हाम्रो कस्टडीमा हुनुहुन्छ, नियन्त्रण हुनुहुन्छ। थप अनुसन्धानहरू भइरहेको छ। अब थप अनुसन्धान कहाँसम्म पुग्छ त्यो त चाहिँ एभिडेन्स बेसमा हुने कुराहरू भयो, आगामी दिनहरूमा थाहा हुन्छ। तथापि हामी कहाँमा आएकोहरूमा धेरै नै नक्कली लाइसेन्सहरू क्रिएट गर्ने कामहरू चाहिँ भएको देखिएको छ।
यातायात व्यवस्था विभागका कर्मचारीद्वारा अनाधिकृत तौरले स्मार्ट लाइसेन्स छपाई तथा वितरण भएको आक्षेप विभागलाई लाग्न थालेपछि विभागले सिआईबीको संलग्नतामा एक छानबिन समिति गठन गरेको थियो। लामो समयपछिको अनुसन्धानले एक प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा बेलबहादुर थापाले यातायात व्यवस्था कार्यालय लुम्बिनीबाट बायोमेट्रिक गरी पाल्पाबाट लाइसेन्स लिएको देखियो। जुम्लामा बायोमेट्रिक दिएका मनिष केसीको लाइसेन्स बुटवलबाट वितरण भएको प्रतिवेदनमा उल्लेख छ, जुन अवैध हो। यसैगरी 3853वटा लाइसेन्स शङ्कास्पद देखिएका छन्। विभागको electronic driving licence and registration सिस्टममा 1,14,049वटा विवरणको लाइसेन्स नम्बर जेनेरेट नभइसकेकाले यसलाई जोखिमयुक्त घोषित गरिएको छ। नेपालको एकमात्र हेभी लाइसेन्स प्राप्त महिला गरिमा सिंहको लाइसेन्स समेत शङ्काको घेरामा छ। एउटै व्यक्तिको नाममा दुईवटा लाइसेन्स जारी भएको देखिएको छ, जुन यातायात व्यवस्था कार्यालय लुम्बिनीबाट शशाङ्क बस्यालको हो। यसैगरी दाङमा कार्यरत कम्प्युटर अपरेटर शारदा बस्नेतको युजर आइडी दुरुपयोग भएको देखिएको छ। यी त प्रतिवेदनमा उल्लेखित विषय हुन्। यसबाहेक अनुसन्धानले विभाग तथा कार्यालयका तल्लो तहदेखि उच्च तहसम्मका कर्मचारीको संलग्नतामा गिरोह बन्ने र सोही गिरोहले नक्कली लाइसेन्स बनाउने गरेको सिआईबीको ठहर छ।
पनि एउटा सिन्डिकेट टाइपको चाहिँ अर्गनाइज एउटा समूहगत रूपमा चाहिँ तलदेखि माथिसम्म सबै चाहिँ अब फिल्ड लेभलबाट दलालहरू प्रयोग गरेर, ड्राइभिङ सेन्टरहरू समेत प्रयोग भएर चाहिँ एजेन्टहरू, करार कर्मचारीहरू प्रयोग भएर अनि यो फेक लाइसेन्सहरू बनाउने कामहरू भएको छ। अहिले अत्याधिक दुर्घटनाहरू चाहिँ बढ्नुको कारण पनि पछाडि पनि यो फेक लाइसेन्सहरूको प्रभाव पक्कै पनि हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि एउटा नागरिकले एउटा ड्यु सिस्टममा गएर प्राप्त गर्नुपर्ने एउटा उसको चाहिँ अधिकारको कुरा हो, लाइसेन्स प्राप्त गर्ने, प्रिन्टिङबाट चाहिँ लाइसेन्स पाउने, यी कुराहरूमा इन्फ्लुएन्समा परेर अवैध बाटोबाट जसले लाइसेन्स दियो, दिलायो, त्यस्तो सबै ग्रुपहरूलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउँछौँ। त्यो अनुसन्धानको प्रक्रिया एकदमै मजाले स्पिडली अगाडि बढिरहेको छ।
अरबौं चलखेल भएको आशंका गरिएको यस प्रकरणमा उच्च तहका कर्मचारीदेखि ड्राइभिङ सेन्टर, दलाल र सेवाग्राहीहरूको समेत संलग्नता हुने देखिएको छ। यता प्रतिवेदनले लाखौं लाइसेन्समा अनियमितता भएको देखाइरहँदा सिआईबीको नियन्त्रणमा को को पर्छन् त्यो भने बाँकी अनुसन्धानले देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।